गाइज आयो है, आयो, खत्रै आयो, खत्रै खत्रै आयो, आयो गाइज, आयो आयो, अब चाहिँ आयो, अब चाहिँ आयो है त गाइज। कपाल पनि गाइज हेर्नु यहाँ कति टाइम भयो होला, कति समय भयो होला यो कपाल मैले पालेको, यत्रो बबाल लामो भइसकेको छन्। कति कति आउँछ यहाँ ठ्याक्कै यहाँ कहाँ छ, ए यहाँ रहेछ, यहाँसम्म आइसकेको छ। ल गाइज भन्नाले ठुलै भएछ। ल गाइज खत्रै आयो है, खत्रै आयो, खत्रै आयो गाइज, खत्रै आयो, भ्लग आयो गाइज। के आयो? भ्लग, कडा भ्लग आयो। अब चाहिँ हामी टक्क कडा भ्लग लिएर आइसक्यौँ है त गाइज, कडा भ्लग लिएर आयो हामी। ओ ओइ के भन्नुभयो? आयो है, आयो। ल मेरो छोरा, ए रिन्चेन लामा आयो है, रिन्चेन लामा, रिन्चेन टासी लामा आयो। ल अब चाहिँ डेली भ्लग आयो है गाइज भनिदिनु त बेटा, हाई गर्नु, हाई बाई गर्नु त, टाटा गर्नु। के के आउँछ सबै देखाइदिनु नि यहाँ गाइजहरूलाई। तपाईँलाई के के गर्नु आउँछ? मेरो छोरालाई भोलि अब ड्याडी गाडी लिन जाने, गाडी लिन जाने बेटा भोलि ड्याडी, हस् ठुलो गाडी लिएर आइदिन्छ ड्याडीले, हस्। ओके ओके के हो न ओके? के रहेछ? के रहेछ? ल गाइज अब हामी चाहिँ भोलि जानुपर्ने हुन्छ। मेरो छोरोको लागि टक्क गाडी हेरिराखेको छु मैले बबालवाला होइन। भोलि जानुपर्ने हुन्छ हेटौँडातिर, मामा भान्जा टक्क पारामा गाडी लिएर आइदिनु पर्ने हुन्छ छोरोलाई। अब चाहिँ गाइज भ्लग चाहिँ नहालेको धेरै दिन भएको थियो होइन, किनभने अब भ्याइरहेको थिएन कि, भ्याइ पनि रहेको थिएन होइन, कामहरू त्यस्तै थियो। अब उता चोकमा पनि अब पसलहरू, हेलमेट पसलहरू पनि खोलेको छु गाइज है। हेलमेट पसल, नयाँ बाइकको मोडिफिकेसनको पार्ट्सहरू हजुरलाई के के चाहिन्छ, मेन त रोयल इनफिल्ड बुलेटको लागि चाहिँ हरेक सामान, हरेक मोडिफिकेसनको सामानहरू सबै चाहिँ 100%मा 100% चाहिँ सब एभाइलेबल छ भन्दिनँ, तर 99% चाहिँ हामीसँग सामान छ रोयल इनफिल्डको होइन। अरू अरू बाइकको पनि छ मोडिफिकेसन सामानहरू, तपाईँहरूलाई चाहियो भने टक्क सम्पर्क गर्नुहोला, म हजुरलाई पसलहरू सबै देखाउँछु यो भ्लगमा। अनि अब भोलि चाहिँ मेरो छोरोको लागि, यहाँ आउनु न छोरो, खै ओ त्यहाँ हेर्दैन त, मेरो छोरोको लागि चाहिँ भोलि खेल्ने कुरा लिन जानुपर्ने हुन्छ, गाडी या ठुलो जिप लिन जानुपर्ने हुन्छ। अनि ड्याडी छोरो गाडीमा घुम्न जानुपर्ने हुन्छ है छोरो है। खोइ त हस् भन्नुभएको खोइ, हस् ड्याडी भन्नु न। मेरो छोरोलाई चाहिँ खोकी लागिरहेको छ अलिअलि। अब त्यही हो गाइज, भोलि जानुपर्ने हुन्छ। अनि भ्लग चाहिँ ढिलो ढिलो भयो, किनभने गाइज मेरो यहाँ छोरो राजा, मेरो राजालाई हेर्नु पर्यो, काम गर्नु पर्यो। अब कामहरू धेरै थियो कि गाइज, धेरै वाइल्ड नै छ कि। हजुरहरूलाई अब लाग्ला होइन, भिडियो सिडियो हेरेको भरमा त अब ए मस्त छ, मोज छ यसलाई, कुकुर मोज छ यसलाई भन्ने जस्तो लाग्ला होइन। तर तनाव छ गाइज, धेरै तनाव छ। जति बिजनेस बढ्दै गयो, जति बिजनेस बढाउँदै गयो, त्यति टेन्सन पनि बढ्दै जान्छ, त्यति जिम्मेवारी बढ्दै जान्छ होइन। जति फ्यामिली ठुलो हुँदै गयो, अब अस्तिसम्म म एक्लै थिएँ, अनि आज मसँग को को छ? आज मसँग मेरो बुढी छ, मसँग मेरो छोरा छ, मैले अब फ्यामिलीको नि जिम्मेवारी टाउकोमा आइसक्यो, बाबा मम्मी पनि बुढो हुनु भइसक्यो, उमेर ढल्दै गइसक्यो, बुढो त हुनु भएन मेरो बाबा मम्मी अझै। बाबा त पुरै ह्यान्डसमै हो, मभन्दा नि ह्यान्डसम छ गाइज मेरो बाबा चाहिँ होइन। तपाईँहरूले देख्नु भएको छ कि छैन? अनि बाबा मम्मी पनि अब उमेर भइसक्यो नि त, रेस्ट गर्नुपर्ने हुन्छ। अब जिन्दगीभर लाइफ टाइमसम्म दुःख गरेर बस्नलाई त अलिक गाह्रै हुन्छ नि त। आमा बाउहरूको पनि ड्रिम हुन्छ, मम्मी बाबाको पनि केही सपना होला, पुरा गरिदिनु पर्ने हुन्छ। अनि आफू चाहिँ अब त्यही गाइज, अनि आफ्नो अब मेरो नि उमेर भइसक्यो नि त, छोरोले मोबाइलै छोइदिएर के के थिचिदिरहेको के, मेरो नि उमेर भइसक्यो। अब मैले पनि अब बाबा मम्मीलाई हेर्नुपर्ने हुन्छ, मेरो छोरोलाई हेर्नुपर्ने हुन्छ। मेरो छोरो यत्रो ठुलो भइसक्यो, मेरो रिन्चेन छोरो यति ठुलो भइसक्यो। ल ल ल ल ल ल ल ल ल, हस् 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 हस्। देख्यो त गाइज, कति जिद्दी छ मेरो छोरो, कति घमण्डी छ। अनि त्यही हो गाइज, अब ठुलो भयो, उमेर बढ्दै गयो, जति उमेर बढ्यो त्यति जिम्मेवारी बढ्दै जान्छ। ए पिलेन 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 पिलेन। अनि जति मेरो नि अब उमेर बढ्दै गयो त्यति जिम्मेवारीहरू थपिँदै जान्छ गाइजहरू होइन। अब मम्मी बाबालाई अनि छोरालाई बुढीलाई सबैलाई खुसी बनाइराख्नुपर्ने हुन्छ, भाइहरू सबैलाई। अनि त्यही भएर गाइज टेन्सनै, आटा माझी सटक्ली, आटा माझी सटक्ली हुन्छ है त गाइज। अनि त्यही भएर भ्लग बनाउनु नपाएको हो होइन, छुट्टै टेन्सनमा हुन्छु म, छुट्टै तनावमा हुन्छु। अनि त्यही भएर हो। अब चाहिँ सकेसम्म टेन्सनलाई साइड लगाएर चाँडोभन्दा चाँडो भ्लगहरू दामी दामी लिएर आउने कोसिस गर्छु। नरिसाउनु होला मेरो सब्सक्राइबरहरू, मेरो भ्युवर्सहरू, मेरो फ्यामिली, किङ भ्लगको फ्यामिलीहरू नरिसाइदिनु होला। हजुरहरूलाई धेरै माया छ, धेरै सम्झना छ। छोरोले पनि भनिदिनु न, धेरै माया छ गाइजहरू हजुरहरूलाई भनिदिनु न। अनि त्यही हो गाइज, अब यस्तै छ कुरा भने चाहिँ गर्दै गर्नुपर्छ, धेरै कुरा छ हजुरहरूसँग। अब भ्लग चाहिँ धेरै लामो हुन्छ, अब अहिले खानासाना खाने सुत्ने, अनि अहिले चाहिँ बेलुका भएर चाहिँ हामी जाने चाहिँ भोलि हो, भोलि हो, भोलि। एक्साइटेड छु ड्याडी, धेरै एक्साइटेड छु, छोरोलाई गाडी लिन जाने, धेरै एक्साइटेड ड्याडी, छोरो भन्दा पनि ड्याडी धेरै एक्साइटेड छौँ। अनि त्यही हो गाइज, ल अब भोलि चाहिँ जान्छु मामा भान्जा, अनि गाडी साडी लिएर आएर अब के कस्तो हुन्छ भ्लग हेर्दै गर्नु होला गाइज। धेरै दिनपछि आएको छ, कडाइ आएको छ गाइज, कडाइ आएको छ। अनि त्यही हो गाइज, ल माया छ, माया माया छ, माया छ गाइज, सबैलाई माया छ है त। अनि तपाईँहरू पनि अब माया लाग्छ भने चाहिँ टक्क किङ भ्लगको भिडियो सबै हेरिदिनु होला। अनि के कस्तो हुन्छ भिडियोहरू, अब त्यो के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। भोलि कहाँ कहाँ जान्छु, के के गर्छु देखाउँछु सकेसम्म है। अनि त्यही हो गाइज, अब चाहिँ भ्लग सकेसम्म चाँडै लिएर आउने कोसिस गर्छु। कतिजनाले त भन्नु भइरहेको थियो भ्लग खोइ त, भ्लगै आएन, भ्लगै आएन, भ्लगै आएन त भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर हो भ्लग नआएको चाहिँ, धेरै टेन्सन छ, बिजनेस पनि छ, अनि त्यही नमिलेर, टाइम नमिलेर, समय नमिलेको कारणले चाहिँ हजुरहरूको अगाडि मैले भ्लग लिएर आउन सकिनँ। त्यही भएर अब चाहिँ लिएर आउने कोसिस गर्छु। इन्जोय गरिदिनु होला, अनि मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। मेरो फ्यामिलीहरू है त, मेरो किङ भ्लगको मेरो फ्यामिलीहरू सबैलाई माया छ है। जय नेपाल, बालेन सरकार। ए अब त बालेन सरकार आइसक्यो नि त हाम्रो त होइन। मेरो भ्लग उयो भएको, भ्लग नबनाएको यहाँ पुरै दुनियाँ चेन्ज भइसक्यो, नेपालै चेन्ज भइसक्यो गाइजहरू, कहाँबाट कहाँ पुगिसक्यो भने हिजो अस्तिसम्म, अस्तिको भ्लगमा होइन, अगाडिको भ्लगमा अर्कै थियो, भ्लगै अर्कै थियो, अब दुनियाँ नेपाल पनि अर्कै थियो। अहिले चाहिँ अब पुरै नेपालै चेन्ज भइसक्यो, म मान्छे पनि चेन्ज भइसक्यो, मेरो सोच चेन्ज भइसक्यो, सबै कुरा चेन्ज भइसक्यो गाइजहरू होइन। मेरो छोरा यत्रो ठुलो भइसक्यो गाइजहरू, यार के भन्ने अब तपाईँहरूलाई होइन। मैले भ्लग सुरु गर्दाखेरि म सानो थिएँ, म आफै मेरो छोरा जस्तो थिएँ, बच्चा जस्तो होइन। अहिले चाहिँ अब सबै चिज परिवर्तन भइसक्यो, यस्तै हो अब। ल माया छ, माया छ सबैलाई, भ्लग चाहिँ हेर्दै गर्नु होला। अब गाडी किन्नु जानुपर्ने हुन्छ, ठुलो जिप हेरिदिएको छु कि छोराको लागि। मेरो चाहिँ त्यो बच्चैदेखिको सपना आफ्नो छोरालाई चाहिँ छोरा हुने बित्तिकै छोरा छोरी जे भए पनि म चाहिँ खुसी थिएँ होइन। अनि छोरा भइदियो, छोरा पनि अब 18-19 महिना लागिसक्यो, उसले गाडी खेल्नेसम्मको भइसक्यो।
अनि त्यही भएर उसलाई चाहिँ अब गाडी लिदिन्छु भन्ने मेरो पहिल्यैदेखिको सपना, लिदिन्छु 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 भनेको पनि भयो होला है गाइज, एक वर्ष जति भइसक्यो होला यार। अनि बल्ल सायद जुरेको छ, बल्ल अब अलिअलि पैसाहरू सेभिङ गरेर राखेको छु। अनि जानुपर्ने हुन्छ भोलि चाहिँ अब गाडी साडी हेर्न। मेरो सपना पनि यो सानो सपना थियो कि एउटा छोरोलाई चाहिँ एकदम गाडीमा सन्न लिएर हिँड्ने। अब ठुलो गाडी त किन्न सकिँदैन गाइजहरू होइन, कार त किन्न सकिँदैन अहिले। अब सानै गाडीमा भए पनि छोरोलाई चाहिँ घुमाउनु पर्ने हुन्छ। त्यही हो गाइज, अब भोलि जान्छु अनि गाडी किन्छु। मेरो नि सपना पुरा हुनेवाला छ। म पनि खुसी छु। अब बेटा खुसी हुन्छ कि हुँदैन, मेरो छोरा खुसी हुन्छ कि हुँदैन थाहा भएन। ल त्यही हो गाइज है त। अब म हजुरहरूलाई बादमा भेट्छु ल। ल गाइजहरू, हामी चाहिँ खेलाउने कुरा हेरेर बाबुको होइन थकै लागेछ पुरा हिँड्दा हिँड्दा। अब चाहिँ टक्क ब्रेकफास्ट गर्न लागेको छौँ हामी यहाँनिर टक्क हेटौँडाको दाजुभाइ स्टोर। हामी चाहिँ टक्क खाजाहरू आइसक्यो ट्याक्क पारामा। अब मामा भान्जा चाहिँ ल्याम ल्याम हान्नुपर्ने हुन्छ। मामा हान्दियो हान्दियो मोमो चाट साट छोला भटौरा सटौरा। हाम्रो बाइक चाहिँ उता बाहिर छ पार्किङमा। ल फाइनल्ली साथीहरू हामी चाहिँ आइसक्यो। के हो रे यो, यसको नाम?
ABC ABC adventure burger camp.
ABC Adventure burger क्याम्पमा आइसक्यो हामी चाहिँ यतिखेर। अनि यतिखेर चाहिँ रातिको कति बज्यो भने 9 बज्न लागेछ, 9 बज्न 8 मिनट बाँकी छ। अब यतिखेर चाहिँ हामी यहाँ छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ हाम्रो त्रिखण्डी खोला बगिरहेको छ मस्त पारामा सरर है। हामी अहिले त भयो भने जान्छु जान्छु भनेको यहाँ जान मिल्छ होइन भाइ? जानु मिल्छ त्यहाँ, हामी त्यहाँ जान्छु। अनि टक्क हामी चाहिँ अहिले कहाँ छु म तपाईँहरूलाई देखाउँछु मजाले। अनि टक्क आइपुग्यो। अब छोरोको लागि चाहिँ गाडी साडी त्यहाँनिर टक्क हेरेर अब भोलि बिहान गाडी पनि टक्क गर्नुपर्ने हुन्छ। अनि त्यो कामसाम सकाएर अब चाहिँ भान्जा टक्क पारामा सट्टै हामी आइसक्यो मामा होइन।
लास्ट रमाइलो भइरहेछ।
आस रमाइलो भइरहेको छ, सुनसान छ है।
ठाउँ पनि एबिसी लास्ट लाग्यो।
हेर्नु यहाँ ठाउँ चाहिँ हेर्नु है, टक्क सुनसान छ। हाम्रो यहाँ क्याम्प फायर पनि हुन्छ होइन। हाम्रो यहाँ अर्को ह्यान्डसम भाइ छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क हाम्रो ह्यान्डसम भाइ छ यहाँनिर चाहिँ होइन। भाइको चाहिँ टक्क सबै कुरा दामी रहेछ, टक्क सर्भ गरिदिने सामानहरू टक्क एकदम मिलनसार भाइ रहेछ हाम्रो। तपाईँहरू पनि आएर टक्क इन्जोय गर्न सक्नुहुन्छ है त। एबिसी क्याम्पमा हाम्रो यो त्रिखण्डीभन्दा हल्का तलै होइन, यो तल्लै छ है, यो चाहिँ यतै हेटौँडाबाट हल्का अलिकति मात्रै नजिक छ। ट्याक्क आएर त्रिखण्डी साइडतिरै हो एबिसी क्याम्प, एबिसी रिसोर्ट टक्क पारामा आउनु सक्नुहुन्छ है त गाइजहरू।
12 बजीतिर आउँछु नि भाइ।
अब हामी एकछिन बस्छौँ, खाजासाजा खान्छु। ल गाइजहरू हाम्रो चाहिँ आइसक्यो। अब भात छैन आज, खाना छैन होइन। आज चाहिँ पुरै हाम्रो के भन्छ खाजा सेट हानिदिने हो टक्क मामा भान्जा आज टक्क पारामा। अहिले चिकन बफ छ अनि टक्क पारामा मामा रमाइलो भइरहेछ नि मामा होइन, इन्जोय भइरहेछ है मामा भान्जालाई चाहिँ टक्क पारामा बस्दैछौँ आज टक्क। आज टक्क साथीहरू धेरै दिनपछि टक्क मामा भान्जा यसरी टक्क बसेर इन्जोय गर्दैछौँ गाइजहरू होइन। अब के के हुन्छ, अब खान्छौँ, एकछिन बस्छौँ। अनि खोला जाउँ भनेको आज यार खोला चाहिँ जान पाएन, स्याल आउँछ भनेर तर्साइरहेछ भने त्यो भाइले यार मामा स्याल आउँछ भनिदिएर। हिजो भर्खर दाइ 4वटा स्याल गएको रे भन्छ यता। अब खोला चाहिँ भोलि बिहानैतिर जानुपर्ला जस्तो छ। ल त्यही हो साथीहरू, अब हामी एकछिन खान्छौँ नि त है। टक्क पारामा कस्तो रहेछ स्वाद पनि चाखिदिउँ हाम्रो एबिसी रिसोर्टको टक्क पारामा होइन त गाइज। ल मामा चाखिदिउँ चाखिदिउँ है। हलाल हानिदिउँ।
यो चाहिँ छोइला हो क्या हो?
अँ छोइला सोइला के के छ यहाँ, छोइला सुकुटी हो क्या मामा यताको चाहिँ।
छोइला होला।
छोइला है साथीहरू। ल साथीहरू, हामी चाहिँ निस्किने बेला भइसक्यो। अब टक्क पारामा हामी चाहिँ प्याकअप हुन लागेको है त। रेस्टुरेन्ट यस्तो छ हाम्रो, हामी बसेको टक्क पारामा।
त्यहाँ बाहिर जानु भने त्यो 100 रुपियाँ पाउनु त्यही भएर मात्रै हो।
टक्क पारामा। त्यहाँ हेर्नु गाइजहरू, खोला कस्तो बवाल जोडेर बसेको छ। ल साथीहरू, हामी चाहिँ अहिले यहाँनिर आइसक्यौँ टक्क पारामा। एकछिन हामी यहाँ बस्छौँ। हेर्नु यहाँ टक्क हाम्रो अगाडि चाहिँ विशाल डाँडा छ। त्यो ढुङ्गाको मुनि चाहिँ त्यो गहिरो रहेछ, त्यो भित्तामा चाहिँ गहिरो छ भनेर। आ मोबाइलै हल्लाइदिइरहेको छ हावाले यहाँ। उता त पानी पर्न लागेको जस्तो रहेछ क्या हो। बवाल मौसम भइरहेछ।
यो है रमाइलो भइरहेछ है, रमाइलो। गर्मीमा पसलामा आउनु होला सबजना यता यता खोला खोलातिर रमाइलो गर्नुलाई।
यस गाइसहरू,
गर्मी त लास्ट गर्नु छ है गाइस, पसलामा आउनु पर्यो। यहाँ जाडो भइरहेछ, जाडो।
हावा चलेको हेर्नु त्यहाँ मामाको भेष पुरै हल्लाइरहेछ। गहिरै गहिरो छ। हाम्रो बाइकहरू चाहिँ टक्क यहाँ छ। जुत्ता सुत्ता लगेर ट्याक्क पारामा टक्क पारामा हेर्नु विशाल डाँडा छ। हामी चाहिँ गाइस बसेको अलिकति अगाडि। ओहो,
कस्तो एडभेन्चर हावा आएको यार, हल्लाइदिन्छ त यार। दुब्लायो क्या हो गाइस, दुब्लायो क्या हो, हावाले हल्लाइदिन्छ त यार।
हामी बसेको छ उहाँ। ल है साथीहरू, मामा चाहिँ उहाँ जानुभएको छ, त्यहाँनिर खोला कस्तो रहेछ के रहेछ भनेर है। टक्क गहिरो रहेछ भन्छ मामा भान्जा चुर्लुम्म डुबेर चाहिँ एक डुबुल्को लाएर आउनुपर्ने हुन्छ। मामा कहाँ जानुभएछ टक्क पारामा। ल हामी चाहिँ बस्दैछु। ठुलो रहेछ मामा हो। ल साथीहरू, यो नि त मजा, लाइफको मजा। हावा चाहिँ यस्तो बवाल चल्दैछ कि के भन्नु, हावा कुरै नगरौँ है। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव महादेव। बवाल मजा आइरहेछ है त्यो साथीहरू। थकाल उडाएको हेर्नु न,
कहाँबाट आयो यार यो बासी पानी यार?
बासी पानी यो विशाल पहाड छ कि त्यहाँबाट भन्दाखेरि बवाल देखिन्छ।
यो ल बासी भिजी त हाल्यो।
ला
ओ ल गाइसहरू, यस्तो चिसो पानी खेलाउनु पर्यो है।
भिज्यो मामा, भिज्नु भयो पुरै। गहिरो रहेछ यार। अब नेक्स्ट टाइम आउने बेला चाहिँ मा पुरै प्लानिङको साथमा आउनुपर्छ।
ओहो, पानी पनि यता त बासी पानी रहेछ, यता त ताजा पानी रहेछ यार। त्यो पानी त तातो के बासी।
ल है साथीहरू, फाइनल्ली बक्सिङ आयो।
रिमोटहरू गाडीमै हुन्छ, बल्ने खालको होइन, सो यिनीहरूको लाइट भनेको चाहिँ अगाडि बल्छ, यिनीहरूको चाहिँ बल्छ।
यो लाइटहरू पनि बल्छ, बल्ने खाले होइन? ए ए
यो भयो पछाडि पनि बल्छ, तर यो माथिपट्टि साइडमा आउने चाहिँ लाइट बल्दैन, म्यानुअल।
म्यानुअल।
ल है, हामी चाहिँ फाइनल्ली छोरोको लागि गाडी किनिसकेको छौँ है। हाम्रो नातिको लागि एकदम बड्कावाला गाडी, मस्ती हाम्रो छोरो अब चलाएर हिँड्छ है। यस्तो खालको गाडी हो है यो। फोटोमा देखाएर तपाईँहरू देख्न सक्नुहुन्छ। हामी त्यहाँ लगेर घरमा लगेर मस्ती अनबक्सिङ गर्छौँ यसको। दामी अनबक्सिङ गरेर हामी हजुरहरूलाई पनि देखाउँछौँ हाम्रो नातिको लागि गाडी है। ल है, हामीले चाहिँ हालिसक्यो है गाडी है। गाडीलाई हामीले गाडी माथि हाल्दा छ है गाइस। हामीले छोरोको लागि चाहिँ लियो है गाडी। र
फाइनल्ली छोरोको लागि चाहिँ गाडी लिइसकेँ गाइजहरू। मेरो चाहिँ अब सानो सपना पुरा भइसकेको छ है गाइजहरू। हामी चाहिँ अब जानुपर्ने हुन्छ, अब छोरोको रियाक्सन हेर्नुपर्ने हुन्छ। अब यस्तै हो, छोरोको सानो सानो सपनाहरू पुरा गर्ने क्षमता चाहिँ होस् सधैँभरि, त्यही हो गाइज।
है बवाल छ यो गाडी है। हामी घर गएर मस्ती यसको अनबक्सिङ गरेर ट्याक्क यसलाई फिट फिट हानेर छोराको रियाक्सन हेर्दै नातिको ट्याक्क नातिलाई टक्क घुमाउनु पर्छ है गाडीमा।
के हो बेटा? यही हो, यही हो, यही हो भन्दैछ। ल गाइसहरू, हाम्रो फाइनल्ली आइसक्यो। ए गाडी जत्रै रहेछ, छोरो जत्रै रहेछ गाडी हामी चाहिँ। अझै यसको बाँकी छ यो फिट गर्न। के हो बेटा? ल गाइस, हाम्रो आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले घरमा टक्क हामी मामा भान्जा पनि घर आइसक्यो। यसको टक्क ओपनिङ गर्नुपर्ने हुन्छ चट्ट पारामा।
हजुरको गाडीमा लाग्दैन नि त्यो त सामान त। छोरो के रहेछ त्यो? यो चाहिँ के रहेछ? यो हाल्ने हो, यो हाल्नुहुन्छ। ल है, ल आयो फाइनल्ली गाडी है। नातिको लागि गाडी आयो, अनबक्सिङ हुँदैछ है। मेरो भान्जाले नातिको लागि कडा गाडी दिने सोचिरहेको थियो धेरै अगाडिदेखिबाट। आज चाहिँ फाइनल्ली ट्याक्क घरमा है अनबक्सिङ भइरहेछ यसको।
फाइनल्ली
नातिले पनि ऊ नाति म आफै खोल्छु होइन, मेरो गाडीको प्लास्टिक खोइ म आफै खोल्छु, खोइ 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 खोइ।
यहाँ होइन, यहाँ
के रहेछ, के रहेछ यत्रो? होइन होइन, एकछिन एकछिन, मोहन मोहन, स्लोली स्लोली
काटिन्छ भयो ल।
होइन।
होइन नि दाइ,
ल है, फाइनली गाडी चाहिँ यस्तो खालको छ है। ल है, छोरा अभि के रहेछ, के रहेछ यो?
ल
के रहेछ?
यो रोडमा
ल फाइनली गाडी चाहिँ यस्तो राम्रो देखाएको छ है, यत्रो ठुलो छ है। आइ कति के हो अभि अभि आज हेर्नु न त्यहाँ
के रहेछ?
आमालाई हेरेर हाँसिरहेछ।
के हो यो?
के रहेछ यत्रोको, के रहेछ यत्रो?
के हो बाबु?
अबुई
के हो बाबु? के हो छोरा?
ल ल त्यसरी होइन नि त। ढोका खोल्नु पर्यो, ढोका ढोका ढोका, ल ढोका खोल्नु।
यहाँ ढोका।
I I I I I I चढे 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 चढे।
ए अगाडिको ऐना। ए
ए गाडीको उसले चाहिँ छेक्ने रहेछ सिसाले मान्छे नै।
ए
सिसा निकालेर नि हिँड्न मिल्दो रहेछ त।
है गाडी चाहिँ यत्रो छ यत्रो।
सबै हाँसिके।
आइ आइ
खै त तेरो खलासी,
खलासी मोहन हो मोहन।
तेरो बाउको अब सपना पुरा भयो।
ल
आइ खै खै स्टार्ट हान्दिउँ, स्टार्ट हान्दिउँ।
अब ढोकै फाट्ने होला यो हल्लाएर।
ढोका लगाएर
लक लगाइदियो नि ढोकाको।
टिटिट खै टिटिट गर्यो खै आइसी।
खै फग लाइटहरू खै त, फग लाइटहरू।
जा चलाउनु जा।
यो सबै पर्छ, सबै पर्छ।
यसरी फग लाइट पनि है।
के
हाम्रो नातिको गाडी। ए ए
अब यो तल झाप्नु भन्छ।
राख्ने ठाउँ छैन। त्यसो त अब तेरो बाउलाई त एउटा फेरि घर बनाउनु पर्ने भयो। ठाउँ खै त।
आउने जाने यो भयो।
अब त्यो मामा घर तेरो मम्मीलाई लैजा।
त्यो ब्याट्री नभएर हो कि त्यो पिलिक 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 किन गरेको रिमोटमा कम छ भएर।
तेरो हाले छैन होला। भइहाल्यो।
च्यातिसबाट।
बाबुलाई उचाल्न।
ल है गाडी चाहिँ पुरा बोकेर है हामीले बाहिर निकाल्दैछ है।
रिमोटले पनि चल्छ। रिमोटले पनि चल्छ, त्यत्तिकै पनि चल्छ।
कस्तो गाडी?
यहाँ ल्याएर यहाँ
खै लिएर छ र यहाँले त त्यहाँसम्म पुग्छ।
ल
है गाडी फाइनली हिँड्यो है। ए
यता कसरी बस्छ? यता कसरी खोल्छ बे?
लेडिज पनि अट्छ यसमा।
कसरी बस्छ? ढोका कसरी खोल्छ?
ओ
अँ यो सानो वाला रहेछ।
तलको त्यो तारहरूलाई अलिक मजाले अड्काउनु पर्ने रहेछ यार,
हो बेल्ट पनि
तार झुन्डिरहेको रहेछ त्यसलाई माथि।
यो यसले पनि चल्छ।
अँ समात स्टिक।
ल ल ल ल ल
के हो यो कुरा?
जान्छ
मलाई के थाहा?
ओ ल दाजुभाइ आयो है। छोड्दैन नधकाल न। ए ए
Apple iPhone. ल त उठ्यो।
तिमी मलाई मनपर्ने त्यो फुल हौ जुन म कहिले चुड्न चाहदिनँ। तिमी मैले देखेको त्यो सपना हौ जुन म कहिले भुल्न चाहदिनँ। तिमी त्यो पारिजातको फुल हौ जसको सुगन्ध लिन म अँधेरीमा पर्खिरहेकी हुन्छु। तिमी मेरो त्यो प्रेम पत्र हौ जुन म कहिले गुमाउन चाहदिनँ। थाहा छ त्यो अक्षर मेटिनेछ एक दिन, तर पनि म त्यो पत्र खोल्न चाहदिनँ। मेरो जीवनको अँध्यारो यात्रामा भेटिएको तिमी उज्यालोमा खोज्दै हुनेछु सायद म, तर कदापि बिर्सन सक्ने छैन। माया गरेको मान्छे हौ तिमी, तिमीलाई म भुल्न सक्ने छैन।
दाइ भित्र आयो। कति बस्न जाने भयो उता दाइको छेउमा बस भने। जाने
जाने होइन।
ठिकै छ। त्यो चाहिँ गीत बजाउने।
यहाँ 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 थिच्नु न, यहाँ यहाँ थिच्नु न, यहाँ यहाँ थिच्नु।
बेस गरी। यस्तै गर, यस्तै घुमा घुमा। ल हात पो हाले। ड्राइभर हुन्छ क्या अब भोलि पर्सि। त्यो चाहिँ आफै तल पर्छ क्या हो। उसले चलाउँछ र ऊ त्यो ह्यान्डल। दिँदैन। हाल्दैन। ल मान्छे त्यो मैले पो सोधेको थिएँ। एउटा यहाँ भात ट्याङ्ग भइदिएमा नि भित्र। त्यो ह्यान्डल समात ह्यान्डल। ऊ त पुरा मान्छे जिउ फालेको। यो सामान छोरी त्यो आफै हो। अँ घुमाउ बिस्तारै।
यहाँनिर कस्तो मजाले समातेर चलाउनु।
गाइजहरू आफ्नै करेसा बारीको रोटी खाँदै बाउ छोरा चाहिँ पाखानु पाएँ बेटा। च्या यो हाम्रो कोठामा नि कलर लाउनु पर्ने यार, कस्तो भित्ताहरू सब कालो सेतो भएको छ।
यो त सब यो
गाइजहरू हामी चाहिँ बाउ छोरा रोटी खाँदैछौँ। छोरा आ ड्याडी आ।
मैले पनि यो व्हाइट हटाइदिउँ होइन, एउटा भित्तामा एउटै कलर लगाऊँ भनेको के।
छोरा मुखमा खानु भएको मिठो छ छोरा रोटी, मिठो छ है, मिठो छ है, मिठो छ। हेलो गाइज भनिदिनु न, हामी चाहिँ रोटी खाँदैछौँ ड्याडी छोरा चाहिँ गाइजहरू है। गाइजहरू चिनी रोटी भन्छ यसलाई चाहिँ, मोमोसँग बनाउने। मोमो बनाएर चाहिँ खाएर आउनु भइसक्यो उताबाट। ड्याडीलाई चाहिँ चिनी रोटी बनाएर ल्याइदिनु भएको रहेछ आमाले। अनि ड्याडी छोरो खाँदैछौँ चिनी रोटी है गाइजहरू। आमै। ल्यात्या हाम्रो छोराको टुमलेट देखायो नि, टुमलेट राम्रो छ टुम्लेट। आ ऊ पाखाएको हेर्नु, रिन्चेनले पाखाएको हेर्नु त ल साथीहरू, पाखाएर देखाइदिनु, पा खाइदिनु ल, पा खाइदिनु ल। हाम्रो छोरो टुम्लेट है। आहा कस्तो राम्रो छ, यहाँ देखाइदिनु। इस इस इ इ कस्तो राम्रो छ। आहा है बेटो। ए देखाउनु भइरहेछ। कसले ल्याइदिनु भएको छ त? मामुले कि ड्याडीले? ल टाटा गरिदिनु छोरो, यहाँ टाटा गरिदिनु। टाटा, हामी अहिले भेट्छु। हस् हस्, हाप्पा गरिदिनु, हाप्पा गरिदिनु। आ ल ल ल, अहिले भेट्ने, अहिले भेट्ने हामी। हस्। आ आ मेरो छोरी नक्कल छोरो हो नि, फेरि हाम्रो नक्कल छोरो हो नि, नक्कल छोरो मिल्छ। ल अहिले भेट्ने हामी है। खेल्ने कुरा उसको, भात पनि खेल्ने कुरा, रोटी पनि खेल्ने।